के तपाईलाई कहिले लाग्छ कि तपाईको जीवन कुनै उद्देश्य बिना बितिरहेको छ? यदि परमेश्वरले तपाईको लागि त्यो एउटा यस्तो योजना बनाउनु भएको छ जसले तपाईको हरेक सासलाई अर्थ दिन्छ। जब सबै कुरा बिग्रे जस्तै लाग्छ, के तपाई विश्वास गर्नुहुन्छ कि परमेश्वरले तपाईको लागि कुनै अकल्पनीय योजनाहरू तयार गर्दै हुनुहुन्छ? तपाईको जीवनमा स्वर्गको उपस्थिति आइकन तपाईलाई पूर्ण रूपमा बदल्ने उद्देश्य परमेश्वरले बनाउँदै हुनुहुन्छ। परमेश्वरले तपाईको जीवनको लागि एउटा नक्सा तयार गर्नुभएको छ मेरो प्रिय मित्रहरू, जुन तपाईको हरेक सपनाहरूलाई, तपाईको हरेक आशाहरूलाई धेरै ठुलो गरिकन उहाँले प्रेम गर्नुहुन्छ अनि शैतानका हरेक युक्तिहरूलाई परमेश्वरले पूर्ण रूपमा रद्द गरिकन तपाईको जीवनमा नयाँ शान्ति ल्याउनुहुन्छ भनिकन बाइबलले बताउँदछ। तर शैतान तपाईलाई सधैँ यस्तो प्रकारको शङ्का हाल्छ, तपाईलाई डर दिन्छ, तपाईलाई भ्रम दिन्छ अनि तपाईलाई भन्छ तँलाई अब हुँदैन, परमेश्वरले तेरो कुरा सुन्नुहुन्न, परमेश्वरले तँलाई आशिष दिनुहुन्न। आज हामी बुझ्नेछौँ परमेश्वरको योजना के हो र शैतानले कसरी हामीलाई रोक्न खोज्दैछ, हामी कसरी उहाँको मार्गमा अटल भएर अगाडि बढिरहन सक्छौँ। किनभने शैतान तपाईँ हारेको चाहन्छ, शैतान तपाईँ रोएको चाहन्छ, शैतान तपाईँ लडेको चाहन्छ अनि शैतानले तपाईँलाई यस धरतीबाट मेटाएर अनन्त नरक कुण्डमा लान चाहन्छ। म आज तपाईँलाई यो महान उद्देश्य बताउन चाहन्छु कि परमेश्वर त्यसै कलवरीको क्रुसमा झुन्डिनु भएको होइन। उहाँले कलवरीमा बगाएको रगत चाहिँ व्यर्थको होइन मेरो प्रिय मित्र। तपाईलाई नरक जानको निम्ति, तपाईलाई पापमा धसिनको निम्ति, तपाईँ अधर्ममा जिउनको निम्ति हाम्रो परमेश्वर चाहिँ यहाँनिर कलवरीको क्रुसमा बलि हुनुभएको होइन। बाइबलले भन्छ उहाँ तपाईको निम्ति भनिकन उहाँले आफूले आफूलाई अर्पण गर्नुभएको छ। हामीले जान्नु पर्दछ अब कसरी परमेश्वर हाम्रो जीवनमा काम गर्दै हुनुहुन्छ, परमेश्वरको योजना के छ हाम्रो लागि आजको दिनमा हामी जान्नेछौँ। मेरो प्रिय मित्र, बेथेल टिभीमा आज तपाईँ पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकको रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूको बीचमा सेयर गर्नुहोला। आउनुहोस् हामी बुझ्नेछौँ। पहिलो कुरा, तपाईँ परमेश्वरको अनमोल सृष्टि हुनुहुन्छ भन्ने कुरालाई तपाईँले जान्नु पर्दछ। मेरो प्रिय मित्र, हामी यसै बनिएका मानिसहरू होइनौँ, हामी यसै यस धरतीमा आएका मानिसहरू होइनौँ। परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभएको छ अनि उहाँको सृष्टिमध्ये तपाईँ सर्वश्रेष्ठ सृष्टि हुनुहुन्छ भनेर बाइबलले भन्दछ। हामी हरेकलाई परमेश्वरले उहाँको महान र शक्तिशाली उद्देश्यको लागि निर्माण गर्नुभयो र उहाँको उद्देश्य हाम्रो जीवनमा परमेश्वरले पूरा गर्नुहुन्छ भन्ने कुरालाई आजको दिनमा हामीले हेर्नेछौँ। किनभने मेरो प्रिय मित्र, संसारमा धेरै आए धेरै गए, तर परमेश्वरले तपाईँ र मलाई यस्तो प्रेम गर्नुभयो अनि यो प्रेमले चाहिँ हामीलाई सधैँभरि बोल्दछ कि मैले तिम्रो निम्ति आफ्नो प्राणलाई दिएको छु। तपाईँलाई म यस घडी भजन सङ्ग्रहको पुस्तक 139 अध्याय जसको 13 अनि 14 पदमा म पढ्न चाहन्छु। तपाईँले यसलाई नोट गर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 139 जसको 13 अनि 14 यहाँ लेखिएको छ, किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्गहरूलाई बनाउनु भएको छ, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नु भएको छ। 14, म तपाईँको प्रशंसा गर्नेछु किनकि म भयंकर र अद्भुत रीतिले बनिएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। आजको दिन चाहिँ परमेश्वरले तपाईँलाई निर्माण गर्नुभएको मेरो प्रिय मित्र, कसैले तपाईँलाई बनाएको होइन। संसारमा ल्याउनुको उद्देश्य परमप्रभुको हो भनिकन बाइबलले भन्छ। किनभने 13 भन्छ, किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्गलाई बनाउनु भयो र तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो भनेर लेखेको छ। परमेश्वरले हामीलाई रचना गर्नुभएको हो भने के हामी डर, शङ्का, भ्रम, नकारात्मक कुरामा, ड्रग एडिक्टमा, व्यभिचारमा, अशुद्धतामा, पापमा जिउनका लागि परमेश्वरले बनाउनु भएको होइन मेरो प्रिय मित्र। उहाँले त हामीलाई अधिकार गर्नलाई बनाउनु भएको, दुष्टको शक्तिलाई दाबी रद्द गर्नको निम्ति बनाउनु भएको, शैतानका योजनालाई पूर्ण रूपमा नाश गर्नको निम्ति बनाउनु भएको। तपाईँ डराउनु पर्दैन, तपाईँ शङ्कामा, डरमा, चिन्तामा बस्नु पर्दैन। किनभने जब तपाईँ उठ्नुहुन्छ त्यो मर्नुपर्छ, त्यसलाई थाहा छ। जब तपाईँ प्रार्थनामा खडा हुनुहुन्छ, शैतानका किल्लाहरू रद्द हुन्छ, त्यसलाई थाहा छ। त्यसकारण तपाईँलाई त्यो शङ्कामा हाल्छ, डरमा हाल्छ, चिन्तामा हाल्छ अनि तपाईँलाई बाइबल अध्ययनबाट रोक्छ, प्रार्थनाबाट रोक्छ। तपाईँलाई प्रार्थना गर्नु मन पर्दैन, बाइबल अध्ययन गर्नु मन पर्दैन, परमेश्वरको वचन सुन्नु मन पर्दैन, सुनाउनु मन पर्दैन भने यो अरू केही होइन मेरो प्रिय मित्र। शैतान तपाईँदेखि डराइरहेको छ। यदि तपाईँ उठ्नुभयो, तपाईँले बाइबल अध्ययन सुरु गर्नुभयो, प्रार्थना सुरु गर्नुभयो भने त्यसले आफ्नो स्थानलाई छोड्नुपर्छ, त्यसलाई थाहा छ। त्यसकारण वचनले हामीलाई भन्छ, तपाईँलाई परमेश्वरले गर्नुभएको छ। अनि किन कसरी निर्माण गर्नुभयो त भन्दा भजन सङ्ग्रह 139:14 भन्छ, म तपाईँको प्रशंसा गर्छु किनकि म भयङ्कर र अद्भुत रीतिले बनाएको छु, तपाईँका कार्यहरू अद्भुत छन् र यो कुरा म पुरा रूपले जान्दछु भनेर लेखेको छ। भनेको अर्थ परमेश्वरले तपाईँलाई नि सानोतिनो कुराबाट बनाएको होइन, भयङ्कर रीतिले निर्माण गर्नुभएको छ। तपाईँलाई भयङ्कर उद्देश्यको निम्ति परमेश्वरले बनाउनु भएको छ। अनि त्यो उद्देश्य के हो हामीलाई थाहा छ। उत्पत्तिको पुस्तक 1 अध्यायको 26 भन्छ, सारा संसारमाथि अधिकार गर्नको निम्ति, शैतानको शक्तिमाथि अधिकार गर्नको निम्ति, सृष्टिमा भएका हरेक थोकमाथि अधिकार गर्नको निम्ति परमेश्वरले तपाईँलाई बनाउनु भएको छ। तर शैतान यो चाहँदैन। तपाईँले यो सुनेको, यसलाई आफ्नो जीवनमा प्रयोग गरेको, यसलाई तपाईँले प्रयोग गरिकन दुष्टका किल्लाहरू भत्काएको चाहँदैन। त्यसकारण शैतान तपाईँलाई निराश तुल्याउँदछ। आजको दिन तपाईको जीवनका हरेक सानातिना कुराहरूलाई तपाईको व्यक्तित्वको निम्ति, तपाईको प्रतिभाको निम्ति, तपाईको कमजोरीहरूको निम्ति अनि तपाईलाई परमेश्वरले बनाउनु भएको छ। मेरो प्रिय मित्र, तपाई कस्तो व्यक्तित्वमा बनिने परमेश्वरको उद्देश्य, तपाईसँग कुन प्रतिभा छ परमेश्वरको उद्देश्य, तपाईको जीवनमा के कमजोरी छ परमेश्वरको उद्देश्य। शैतानले तपाईलाई विश्वास दिलाउन खोज्छ, त सक्दैनस्, त हार्छस्, त लड्छस्, तर परमेश्वरले भन्नुहुन्छ त मैले तँलाई अद्भुत र सामर्थ्य रीतिले बनाएको छु, मैले तँभित्र जुन गुण हालेको छु त्यसको एउटा योजना छ। तपाई सिकाउन सक्नुहुन्छ भने त्यसको योजना छ, तपाई काम गर्न सक्नुहुन्छ भने त्यसको निम्ति एउटा योजना तयार गर्नुभएको छ, तपाई मानिसको बीचमा गएर बोल्न सक्नुहुन्छ भने त्यसको पनि एउटा परमेश्वरको योजना छ। अनि आजको दिन म तपाईलाई यही उद्देश्य, यही घोषणा गर्न चाहन्छु, तपाई दुर्बलतामा निर्माण हुनुभएको व्यक्ति होइन, तपाई हार्नको निम्ति बनिएको व्यक्ति होइन, तपाई जहाँ भए तापनि तपाई विजयी हुने जाति हो भनेर बाइबलले घोषणा गरेको छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईको जीवनको निम्ति त्यो आशिषलाई म दाबी गर्छु, तपाईको परिवारको निम्ति त्यो शक्तिलाई म दाबी गर्छु कि परमेश्वरकोमा जानुस्, उहाँले तपाईलाई विजय दिनुहुनेछ। हामीले दोस्रो कुरा जान्नुपर्छ, परमेश्वरको योजना तपाईलाई आशीर्वाद दिनको लागि निर्माण गर्नुभएको हो। परमेश्वर तपाईलाई आशीर्वादित तुल्याउन चाहन्छ अनि आशीर्वादको अर्थ तपाई बुझ्नुहुन्छ, परमेश्वर तपाईलाई नै वृद्धि गर्न चाहनुहुन्छ। तपाई जुन ठाउँमा हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, हामीले सङ्ख्याको हिसाबमा हेर्ने हो भने आज तपाई एक स्थानमा हुनुहुन्छ भने परमप्रभु तपाईलाई 2, 3, 4, 5 गरिकन बढाउन चाहनुहुन्छ, वृद्धि गर्न चाहनुहुन्छ। अनि यो चाहिँ परमेश्वरको योजना हो भनिकन बाइबलले बताउँदछ। किनभने मानिसले गरेको योजना चाहिँ विफल हुन सक्छ, मानिसले गरेको योजना चाहिँ पुरा नहुन सक्छ, तर जब परमेश्वर योजना गर्नुहुन्छ त्यसलाई कसैले रोक्न सक्दैन भनेर बाइबलले भनेको छ। त्यसकारण आजको दिन म तपाईँलाई यो महान र सामर्थ्य उद्देश्य घोषणा गर्न चाहन्छु कि परमेश्वरले तपाईँलाई एउटा महान र शक्तिशाली उद्देश्यको निम्ति, आशीर्वादको निम्ति बनाउनु भएको छ। यर्मियाको पुस्तक 29 अध्याय जसको 11 पदले हामीलाई यसरी भन्छ, किनभने जुन योजना मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमेश्वर भन्नुहुन्छ ती तिमीहरूका उन्नतिको निम्ति हुनेछ, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनको निम्ति हुनेछ भनिकन बाइबलले बताएको छ। त्यसकारण आज परमेश्वरले तपाईलाई आशीर्वादित तुल्याउनलाई, आशिष तुल्याउनलाई, सामर्थ्य तुल्याउनलाई, दुष्टका किल्लाहरू भत्काउनलाई निर्माण गर्नुभएको छ। अनि यो कुरा परमेश्वर जान्नुहुन्छ अनि शैतानलाई पनि थाहा छ मेरो प्रिय मित्र। त्यसकारण त तपाईँ जाँड रक्सी र व्यभिचारमा लट्ठ पर्दै हिँडिरहनु भएको छ। त्यसकारण त तपाईँ झुट र अधार्मिकतामा लट्ठ पर्दै हिँडिरहनु भएको छ। किन यो कहाँबाट हुँदैछ? शैतान तपाईँलाई यहाँनिर फसाउँदैछ। किनभने जुन दिन तपाईँले परमेश्वरको आशिषलाई पाउनुभयो, जुन दिन तपाईँ ती सबै कुरालाई छोडेर पश्चातापी भएर फर्किनु भयो भने शैतानको किल्ला भत्काउने तपाईँ सामर्थ्य योजना तपाईँ शक्तिशाली व्यक्ति हुनुहुन्छ, तपाईँ एउटा योद्धा हुनुहुन्छ मेरो प्रिय मित्र। अनि तपाईँको लडाइँको शैली शैतानलाई थाहा छ, तपाईँले कुन किल्ला भत्काउन सक्नुहुन्छ शैतानलाई थाहा छ। त्यसकारण तपाईँ र मलाई डरमा, शङ्कामा, लडाइँमा, झगडामा, झुटमा, व्यभिचारमा, अशुद्धतामा ओल्झाइबस्छ। तर म आज तपाईँलाई एउटा महान उद्देश्य बताउन चाहन्छु मेरो प्रिय मित्र। परमेश्वरले तपाईँलाई यी सानातिना कुरा गर्नको लागि, यो पाप गर्नको निम्ति सृष्टि गर्नुभएको होइन, तर परमेश्वरले तपाईँलाई आशीर्वादी बनाएर यो संसारमा दुष्टको किल्ला भत्काएर त्यसको योजनालाई रद्द गर्नको निम्ति निर्माण गर्नुभएको हो। अब तपाईँलाई लाग्छ होला म त विदेशी भूमिमा छु, म त दुर्गम ठाउँमा छु, म त एक्लो विश्वासी हुँ, मेरो कुरा कसैले सुन्दैन, मसँग कोही छैन मेरो प्रिय मित्र। अनि यो चाहिँ शैतानबाटको हो मेरो प्रिय मित्र। तपाईसँग सृष्टि गर्ने सृष्टिकर्ता हुनुहुन्छ, बाइबलले भनेको छ। पहिलो कोरिन्थीको पुस्तक 6 अध्याय जसको 16, 17, 18, 19 ले भन्छ, म तिमीहरू भित्र छु भनिकन परमप्रभु बोल्नुहुन्छ। उहाँले ख्रीष्ट तपाईँ भित्र हुनुहुन्छ भने तपाईँ कसरी एक्लो हुनुहुन्छ, तपाईँ कसरी विदेशमा हुनुहुन्छ, तपाईँ कसरी दुर्गम ठाउँमा हुनुहुन्छ? तपाईँ जहाँ भए तापनि तपाईँलाई बनाउन सक्ने, तपाईँलाई निर्माण गर्न सक्ने र तपाईँलाई अधिकार गर्न सक्ने परमेश्वर तपाईँसँग हुनुहुन्छ। जुन परमेश्वरले सृष्टि गर्नुभयो, उहाँ तपाईंभित्र हुनुहुन्छ भने तपाईँ एक्लो होइन मेरो प्रिय मित्र। तपाईँ विदेशी भूमिमा रहँदै गर्दा तपाईँलाई घुँडा टेक्न कसैले रोक्न सक्दैन। तपाईँ दुर्गम ठाउँमा रहँदै गर्दा तपाईँलाई घुँडा टेक्न कसैले रोक्न सक्दैन। जब एउटा व्यक्ति घुँडा टेकेर प्रार्थना गर्न थाल्छ नि, त्यसले परिवर्तनको सामर्थ्य बोल्छ भनिकन बाइबलले भन्दछ। त्यसकारण तपाईँलाई म यो उत्साह दिन चाहन्छु, तपाईँ एक्लो होइन, तपाईँ दुर्बल छैन, तपाईँ सामर्थ्य र शक्तिशाली हुनुहुन्छ। तपाईँ त्यसका किल्लाहरूलाई भत्काउन सक्नुहुन्छ। घुँडामा जानुहोस्, प्रार्थना गर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्, उपवास बस्नुहोस्, यसले विजय ल्याउँछ। बाइबलले यही नै कुरा घोषणा गरेको छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह बोल्न चाहन्छु मेरो प्रिय मित्र, परमेश्वरको योजना तपाईँको निम्ति उन्नतिको लागि, शान्तिको लागि अनि आनन्दको लागि हो मेरो प्रिय मित्र। शैतान तपाईँको मनमा निराशा ल्याउँछ, तपाईँको जीवनमा छल गर्छ अनि तपाईँलाई परमेश्वरको उद्देश्यमा जान दिँदैन र तपाईँको भविष्यलाई अन्धकार बनाउँछ। तर परमेश्वर जान्नुहुन्छ, तपाईँलाई परमेश्वरले उठाउन चाहनुहुन्छ। तपाईँको प्रार्थना व्यर्थ हुँदैन, तपाईँको जिआई व्यर्थ हुँदैन, तपाईँको बाइबल अध्ययन व्यर्थ हुँदैन, तपाईँले रुँदै गरेको आँसु व्यर्थ जाँदैन भनेर बाइबलले भन्छ। त्यसकारण समाधान एउटै कुरामा छ मेरो प्रिय मित्र, प्रार्थनामा परमेश्वरसँग जोडिनुहोस्, उहाँको वचनमा अडिग रहनुहोस् र उहाँले तपाईँलाई कहिले पनि छोड्नुहुन्न मेरो प्रिय मित्र। जब तपाईँ यसरी जिउनुहुन्छ, यसले जीवन अनि परिस्थिति परिवर्तन गर्छ। के तपाईँलाई लाग्छ कि तपाईँको जीवनको बाटो कमजोर छ, तपाईँ हराउनु भएको छ? परमेश्वरको हात समात्नुहोस् मेरो प्रिय मित्र, र उहाँले तपाईँलाई कहिले पनि भड्किन दिनुहुन्न। उहाँले तपाईँको जीवनको सबै परिस्थितिलाई बदलाव गर्नुहुन्छ। आज तपाईँ एडिक्सनमा डुब्नु भएको छ, आज तपाईँ व्यभिचारमा डुब्नु भएको छ, आज संसारका लीलामा तपाईँ डुब्नु भएको छ। परमेश्वरको हातलाई पक्रिनुहोस्, येशूलाई भन्नुहोस्, प्रभु म तपाईँलाई पक्रेर आज अगाडि बढ्न चाहन्छु, म मेरो जीवनलाई बदल्न चाहन्छु, म परिवर्तन हुन चाहन्छु। तपाईँले प्रभुलाई भन्नुहोस्, परम प्रभुले तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुन्छ। मेरो प्रिय मित्र, स्वर्ग र पृथ्वीले जे गर्छ सो संसारले गर्न सक्दैन। तेस्रो कुरा हामीले जान्नुपर्छ, शैतानको चाल अनि परमेश्वरको शक्ति भन्दा एकदमै थोरै छ मेरो प्रिय मित्र। शैतानले जतिसुकै चाल गरोस्, शैतानले जतिसुकै योजना बनाओस्, परमेश्वरको शक्तिमा त्यसले कुनै पनि काम गर्नै सक्दैन। किन त भन्दा बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ, एफिसीको पुस्तक 6 अध्यायको 16 पद, विश्वासको ढाल ल्याऊ र शैतानका सबै त्यसका युक्तिहरूलाई, जालहरूलाई पूर्ण रूपमा तोड भनिकन वचनले भन्दछ। आजको दिनमा नि शैतानले चाल चल्छ, तर परमेश्वरले शक्तिशाली हतियारलाई खडा गर्नुहुन्छ र त्यसका युक्तिहरूलाई पूर्ण रूपमा रद्द गर्नुहुन्छ। शैतान तपाईँको मनमा डर हाल्छ, शङ्का हाल्छ, आत्मघृणा हाल्छ, तपाईँलाई दुर्बलता हाल्छ, निराशा हाल्छ, लडाइँ र झगडा हाल्छ। तर मेरो प्रिय मित्र, तपाईँलाई परमेश्वरको योजनाबाट टाढा लानको निम्ति सबै कुरा गर्दैछ। उदाहरणको लागि जब तपाईँ कुनै असफलता भोग्नुहुन्छ, शैतानले तपाईँलाई भन्छ, तिमी अब कहिले पनि सफल हुन सक्दैनौ, अब तिमी हार्यौ, अब तिमी मर्नु बाहेक तिम्रो उद्देश्य केही पनि छैन, संसारमा अब तिमीलाई सबैले घृणा गर्छ, सबैले गिल्ला गर्छ, उसले कानमा तपाईँसँग यही फुसफुसाइरहन्छ। तर परमेश्वर भन्नुहुन्छ, म तिमीलाई शक्ति दिनेछु। शैतानले तपाईँको कमजोरीलाई हतियार बनाउँछ, तर परमेश्वरले त्यही कमजोरीलाई तपाईँको विजयको एउटा सामर्थ्य गवाही निर्माण गर्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हरेक दिन प्रार्थनामा उभिनुहोस्, परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्नुहोस्, विश्वासको ढालले हरेक दुष्टको आक्रमणलाई रद्द गर्नुहोस्, किनभने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। स्वर्ग र पृथ्वीका मालिक जब तपाईँको साथमा हुनुहुन्छ, तपाईँ र म निराश हुनु पर्दैन। अब हामीले जान्नुपर्ने चौथो कुरा, परमेश्वरको योजना विश्वास र समर्पणता हो भनेर बुझ्नु पर्दछ। जब तपाईँ परमेश्वरको योजनाभित्र छिर्नुहुन्छ नि, सबैभन्दा महत्त्वपूर्ण कुरा हामी विश्वासमा खडा हुनुपर्छ, परमेश्वरमा समर्पित जीवन हामी जिउनुपर्छ। यसले तपाईँ र मेरो जीवनलाई पूर्ण रूपमा बदल्छ भनेर बाइबलले हामीलाई बताएको छ। हामी यो घडी हितोपदेशको पुस्तक 3 अध्याय जसको 5 र 6 लाई पढ्नेछौँ। यसरी लेखेको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमाथि भर नपर, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी, उहाँले तेरो मार्गहरूलाई सोझो तुल्याइदिनुहुनेछ। आमेन। कति सामर्थ्य र शक्तिशाली हुनुहुन्छ हेर्नुहोस् त। यहाँनिर यसो भनेको छैन तिमीहरू सबै परिवारहरू बसेर एकै ठाउँमा 10 जना 15 जना हुँदा मात्र त आशित हुन्छस् भनेर यहाँ भनेको छैन। परमप्रभुले भन्नुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरी, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख। तपाईँ एक्लैलाई परमेश्वरले बोलेको हो अनि तपाईँ एक्लै हुँदा परमेश्वरले यो शब्द भन्नुभएको हो र तेरो आफ्नो समशक्तिमा भर नपर है, तेरा सम्पूर्ण परिवारको समशक्ति यहाँ भन्नुहुन्न, तेरो आफ्नो समशक्तिमा भनेको तपाईँ एक्लैलाई यो परमेश्वर वचन भन्दै हुनुहुन्छ, तपाईँलाई यो परमेश्वरले बोल्दै हुनुहुन्छ। अनि के गर्नु रे? छले भन्छ, आफ्नो सारा मार्गमा उहाँलाई सम्झी, उहाँले तेरो मार्गहरूलाई सोझो तुल्याइदिनुहुन्छ। त्यसकारण यहाँनिर एक्लो हुनु र दुक्लो हुनुले केही फरक पार्दैन मेरो प्रिय मित्र। यहाँ एउटा कुराले फरक पार्छ कि तपाईँले आफ्नो जीवन परमेश्वरलाई समर्पण गर्दै हुनुहुन्छ, समर्पण गर्दै हुनुहुन्छ भने विजयको महिमाभित्र जाँदै हुनुहुन्छ, तर समर्पण छैन भने त शैतान हराउनको लागि तयार छ मेरो प्रिय मित्र। त्यसकारण परमेश्वरको योजना तब तपाईँको जीवनमा प्रकट हुन्छ जब तपाईँ उहाँमाथि पूर्ण भरोसा गर्नुहुन्छ र शैतानले तपाईँको जीवनमा जति पनि लोभका कुरा, झुटका कुरा, प्रलोभनका कुरा ल्याउन सक्छ नि, ती सबै कुराहरू चाहिँ परमेश्वरको बाटोबाट तपाईँलाई बहकाउनको निम्ति हो, परमेश्वरको योजनामा नजानको निम्ति हो। अब हामीले के गर्ने? हरेक निर्णयमा परमेश्वरको मार्गदर्शनलाई खोज्नुहोस्, परमेश्वरको योजनालाई खोज्नुहोस्, प्रार्थनामा उहाँलाई सोध्नुहोस्, हे प्रभु मेरो जीवनको लागि तपाईँको इच्छा के हो, म अब कसरी अगाडि बढ्ने, म योभन्दा अगाडि बाटो के गरी जाने भनेर तपाईँले नि परमेश्वरसँग सोध्नुहोस्। आफ्नो बल र बुद्धिले हामी धेरैपल्ट लड्छौँ, लडेका हौँ र लडी पनि रहन सक्छौँ। तर जब तपाईँ परमेश्वरसँग जिउनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली र सामर्थ्य काम गर्नुहुन्छ भनेर बाइबलले हामीलाई बताएको छ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरको समय सधैँ उत्तम हुन्छ भन्ने कुरा हामीले जान्नुपर्दछ। जब परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, आज तपाईँसँग परमेश्वर बोल्नु भएको छैन, समय आएको छैन, बाइबल पढ्नलाई प्रार्थना गर्नलाई नछोड्नुहोस्, निरन्तर बाइबल पढ्नुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्, समय परमेश्वरको आउनेछ। किनभने उपदेशकको पुस्तक 3 अध्यायको 11 पदले यसरी भन्छ, उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसको हृदयमा अनन्तता पनि राखिदिनु भएको छ, ताकि तिनीहरूले परमेश्वरले आदिदेखि अन्तसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सकुन् भनेर लेखेको छ। यसको अर्थ के हो? हरेक कुरालाई परमेश्वरले आफ्नो समयमा सुन्दर बनाउनुहुन्छ। तपाईँ अहिले सक्नु भएन, के पनि फरक पर्दैन मेरो प्रिय मित्र। हिजोसम्म सक्नु भएन, के पनि फरक पर्नु भएन। तर अहिले जो वचन सुन्दै हुनुहुन्छ, तपाईँभित्र लाग्दैछ, तपाईँभित्र परमेश्वरको उत्साह बढ्दैछ, म पनि केही गर्न सक्छु, म बढ्न सक्छु भन्ने तपाईँलाई लाग्दैछ भने यही समय हो मेरो प्रिय मित्र। कहिलेकाहीँ परमेश्वर ढिला गरे जस्तै लाग्छ, परमेश्वर कतिपल्ट नबोले जस्तै लाग्छ, तर जब तपाईँसँग परमेश्वर बोल्नुहुन्छ, परमेश्वरलाई भन्नुहोस्, प्रभु म यहाँनिर हाजिर छु। हामीले सानो बालक शमूएलको जीवनीमा हामीलाई थाहा छ नि, एली पुजारी थिए वर्षौँदेखिको, अनि त्यो समयमा परमेश्वर इजरायलीहरूसँग बोल्न छोड्नु भएको छ भनेर बाइबलमा लेखेको छ। तर जब बालक शमूएल मन्दिरभित्र प्रवेश गरे, परमेश्वर शमूएलसँग बोल्नलाई तयार हुनुभयो। किन? किनभने परमेश्वरले एउटा समय तोक्नु भएको थियो, अनि त्यो समय चाहिँ परमेश्वरले शमूएलको जीवनमा खडा गर्नुभयो। अनि किन परमेश्वर एली जस्तो ठुलो पुजारीसँग, वर्षौंको त्यो अनुभव भएको पुजारीसँग नबोलिकन भर्खरको बालक, दुध छोडेको बालक शमूएलसँग किन बोल्नु भएको होला? मेरो प्रिय मित्र, परमेश्वरले त्यस्तै व्यक्तिलाई खोज्दै हुनुहुन्छ, परमेश्वरले त्यस्तै हृदयलाई खोज्दै हुनुहुन्छ। आज तपाईँलाई लाग्दैछ म के पनि जान्दिनँ, म के पनि बुझ्दिनँ, मलाई बाइबल राम्रोसँग अध्ययन गर्न आउँदैन, मलाई बाइबल प्रार्थना मजासँग गर्न आउँदैन भन्ने तपाईँलाई लाग्दैछ भने आजको दिन परमप्रभुलाई उपस्थितिमा जानुहोस्, कतै उहाँ तपाईँसँग बोल्न तयार पो हुनुहुन्छ कि? शैतान भन्छ, होइन तँसँग परमेश्वर बोल्नुहुन्न, होइन परमेश्वरले तेरो जीवनमा काम गर्नुहुन्न, होइन तँ जस्तो व्यक्तिलाई कहाँ परमेश्वरले प्रेम गर्नुहुन्छ। तर मेरो प्रिय मित्र, परमेश्वर तपाईँलाई प्रेम गर्नको निम्ति कलवरीको क्रुसमा झुन्डिनु भएको छ। हामीले एकचोटि हेरौँ त, येशूको क्रुसमा दुईजना सँगै चोरहरू त्यहाँनिर उहाँसँग क्रुसमा झुन्ड्याइएका थिए। अनि एउटा चोरले के भनेको छ? परमेश्वर पिता, आज तपाईँ स्वर्ग जाँदै गर्दा मलाई पनि सम्झिनुहोस् भन्दै गर्दा प्रभुले के भन्नुभयो त्यो चोरलाई? आज तिम्रो विश्वासको कारण आजै तिमी स्वर्गमा मसँग हुनेछौ भनेर प्रभुले भन्नु भएन? भन्नुभयो नि त मेरो प्रिय मित्र, एउटा चोरको पापलाई क्षमा गरिकन परमेश्वरले अनन्ततामा लान सक्नुहुन्छ भने के तपाईँ र मलाई लान सक्नुहुन्न? लान सक्नुहुन्छ। गर्नु पनि के रह्यो? यति कुरा, पश्चाताप। प्रभु मैले गल्ती गरेँ, मैले पाप गरेँ, आजदेखि यो सबै पापलाई म छोड्छु, आजदेखि सबै अपराधहरूलाई म छोड्छु र म तपाईँमा फर्किन्छु। जुन दिन तपाईँ यो कुरालाई गर्नुहुन्छ मेरो प्रिय मित्र, साँच्चै तपाईँको जीवन बदलिन्छ र तपाईँको हृदय नयाँ हुन्छ भनेर बाइबलले भन्दछ। अब हामीले के गर्ने त मेरो प्रिय मित्र? परमेश्वरको योजना तपाईँको लागि महान छ। परमेश्वर तपाईँको जीवनमा एउटा शक्तिशाली योजनालाई बनाउँदै हुनुहुन्छ, अनि जुन योजनालाई तपाईँले बुझ्दै गर्दा तपाईँको जीवन, तपाईँको परिस्थिति पूर्ण रूपमा बदलिन्छ। बाइबलले यही नै बताएको छ। त्यसकारण आजको दिन परमेश्वरको जीवनमा परमेश्वरको योजना तपाईँको जीवनमा एउटा शक्तिशाली काम गर्दछ, अनि जसलाई तपाईँले आफ्नो जीवनमा चलाउनु भयो भने यसले तपाईँको जीवन, तपाईँको परिस्थिति र तपाईँको सम्पूर्ण अवस्थालाई नयाँ तुल्याउन सक्दछ। आउनुहोस्, हामी परमेश्वरको उपस्थितिमा जानेछौँ अनि उहाँसँग प्रार्थनामा समयलाई बिताउनेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो समय, यो पल, यो घडी अनि यो अवस्थामा तपाईँ परमेश्वरको रगतलाई म बोल्दछु। आजको दिन तपाईँको छोराछोरीहरूको बीचमा तपाईँले बनाउनु भएको महान र शक्तिशाली योजनालाई म दावी गर्दछु। म जान्दछु अन्धकारको शक्ति, त्यसको अधिकार र त्यसको दुष्टाइ हामी सबै कुरालाई बुझ्दछौँ, किनभने त्यसले आफ्नो योजना तय गरेको छ, त्यसले आफ्नो उद्देश्य बनाएको छ, अनि ती हरेक उद्देश्यबाट तपाईँको आफ्नो महिमा हुनेछ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले आफ्ना मानिसहरूलाई घेरिकन, आफ्ना पवित्र जातिहरूलाई घेरिकन आशिष गर्नुहुनेछ। अनि यस आशिषद्वारा प्रभु हामी एउटै कुरालाई बुझ्न सक्छौँ, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वर जो किल्ला हुनुहुन्छ, जो शरणस्थान हुनुहुन्छ, जो ज्योति हुनुहुन्छ, जो शक्ति हुनुहुन्छ, उहाँले सबै कुरालाई बदलाव गर्दै हुनुहुन्छ। त्यो बदलाव केवल परमेश्वरको प्रेमबाट, परमेश्वरको उपस्थितिबाट अनि परमेश्वरको शान्तिबाट मात्रै सम्भव छ। अनि आजको दिन प्रभु तपाईँका आफ्ना छोराछोरीको बीचमा, तपाईँका आफ्ना मानिसहरूको बीचमा त्यो शक्तिलाई दाबी गर्दछु। अन्धकारले बनाएका सबै किल्लाहरूलाई, दुष्टको अधिकारहरूलाई पूर्ण रूपमा रद्द गर्दछु। परमेश्वरको योजना उहाँहरूको जीवनमा दाबी गर्छु। पिता, तपाईँले आशिष गरिदिनुहोस् र सबै कुराद्वारा तपाईँको महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई सृष्टि गर्नुहुने महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण उहाँको उपस्थिति र उहाँको उद्देश्यले तपाईँलाई बढाउनुहुनेछ, वृद्धि गर्नुहुनेछ, तपाईँ समृद्ध पनि हुनुहुनेछ। त्यसकारण आजको दिन म हजुरको बीचमा यही उत्साह बोल्न चाहेँ कि परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँ कुनै पनि कारण हार्न सक्नुहुन्न, तपाईँ कुनै कारण लड्न सक्नुहुन्न। त्यसकारण तपाईँ विजयी व्यक्ति हुनुहुन्छ। परमेश्वरमा भरोसा गर्नुहोस्, अगाडि बढ्नुहोस्। जुनैसुकै नै अधर्म, पाप र दुर्बलतामा जिरहनु भएको छ ती सबै कुरालाई छोड्नुहोस्, पश्चाताप गर्नुहोस्। परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिष भए लागे धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। यसलाई एक लाइक अनि एक कमेन्ट गर्नुहोला, किनभने जब तपाईँलाई सेयर गर्नुहुन्छ एउटा दुर्बल भाइ बहिनीको निम्ति सुसमाचारको माध्यम बन्नेछ, एउटा निराशाको जीवनमा आशा पलाउनेछ र जो हार्दै गरेको छ, शैतानले आफ्नो पकडमा बनाउँदै गरेको भाइ बहिनीले विजय र उत्साह पाउनेछन्। त्यसकारण यसलाई धेरैभन्दा धेरै मानिसहरूसँग सेयर गरिदिनु होला। हाम्रो लागि प्रार्थना गर्नुभएको छ, हजुरहरूलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थनामा याद गरिदिनु होला र साथै तपाईहरुको प्रार्थना र तपाईको साथले गर्दा हामी धेरै वृद्धिमा गएका छौँ, आशिषित भएका छौँ। त्यसको लागि हजुरलाई धेरै धन्यवाद। अनि विशेष गरी बेथेल मण्डली भवनलाई जसरी हामी मर्मत गर्दैछौँ त्यसको निम्ति हरेक खाँचोहरूमा परमेश्वरको साथ र अनुग्रहको निम्ति हजुरको प्रार्थना गरिदिनु होला। अनि तपाईँहरू कोही कसै हुनुहुन्छ, यो मेरो पनि मण्डली हो, म पनि त्यहाँनिर सहायताको हात बढाउन चाहनुहुन्छ भनेदेखि तल दिएको वाट्सएप नम्बरमा हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईँहरूका कुनै पनि त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भनेदेखि तपाईँ कमेन्टमा लेख्न सक्नुहुन्छ, तल दिएको वाट्सएप नम्बरमा लेख्न सक्नुहुन्छ र यी सबैबाट परमेश्वरको महिमा र उहाँको आराधना हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।